हामीसँग हुनुहुन्छ यति बेला यो अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष बन्धुसी। उहाँ चाहिँ नेकपाको केन्द्रीय समितिको बैठकको सिलसिलामा कपिलवस्तु हुनुहुन्छ र यहाँ आज श्रम कार्यमा संलग्न हुनुभएको छ र नेकपाले देशभरि पनि यस्ता श्रमका कामहरू अगाडि बढाइरहेको छ। यस सन्दर्भमा यहाँहरूले देशव्यापी रूपमा जुन श्रम अभियान, खेतीपाती, बङ्गुर पाल्ने, कुखुरा पाल्ने, उद्योग चलाउने, व्यापार गर्ने, कृषि गर्ने, त्यो राजनीति छोडेर यस्ता काममा के के कुराले लाग्ने यहाँहरूलाई प्रेरित गरेको हो?
पहिलो कुरा त हामी राजनीतिक कर्मी पनि हौँ र हामी श्रम कार्य र उत्पादन कार्यमा पनि छौँ। तपाईँ सबैले बुझ्नुपर्ने कुरा के हो भने श्रम कार्य राजनीतिभन्दा अलग विषय होइन। त्यसकारण श्रम र राजनीतिलाई सँगसँगै जोडेर लैजाने कुरा नै समाजवाद निर्माणको प्रारम्भिक अभियान हो भन्ने हामीले ठान्छौँ। त्यसकारण हामी देशव्यापी रूपमा जनतालाई आत्मनिर्भर बनाउने, पार्टीलाई आत्मनिर्भर बनाउने, कार्यकर्तालाई आत्मनिर्भर बनाउने र क्रमशः सबैलाई आत्मनिर्भर बनाएर स्वाधीन नेपाल निर्माण गर्ने र समाजवादी व्यवस्था स्थापना गर्ने अभियानमा लागेको हुनाले हाम्रो कर्म र भनाइ अथवा भनौँ न हाम्रो विचार र कर्म सँगसँगै जोडेर लगेका छौँ। यो नै अहिलेको आवश्यकता र वास्तविकता हो भन्ने मलाई लाग्छ।
भनेपछि उहाँ तपाईँहरूले चाहिँ अब यो श्रम अभियानलाई चाहिँ निरन्तर अगाडि बढाउनु, पार्टीको एउटा अभिन्न अङ्गको रूपमा यसलाई अगाडि बढाइराख्नु।
एकदमै हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। यो अभियान भनेको एकछिन देखाउनलाई गरिएको अभियान होइन। हामीले श्रम मार्फत निर्माणका कामहरू, श्रम मार्फत उत्पादनका कामहरू, श्रम मार्फत विनिमय उद्योगका कामहरू, सबै कामहरूलाई चाहिँ हामीले हाम्रो सापेक्षतामा अगाडि बढाएर लगेका छौँ। यसलाई जनतासँग पनि जोड्ने हो र जनता र पार्टी श्रममा एउटा हिसाबले उचाइमा गएर जोडिन पुग्यो र राम्रो परिणाम दिन सक्यो भने समाजवाद निर्माणको आधारभूत कुरा त्यही नै हुनेछ भन्नेमा हामी विश्वास छ। त्यसकारण यो श्रमलाई हामीले निरन्तर रूपमा अगाडि लैजान्छौँ।
यहाँहरूले गरिरहेको श्रमको कामबाट चाहिँ तपाईँहरूभन्दा बाहिर रहेका जनता, नागरिक समाज, अन्य राजनीतिक दल अरूतिर के पाउनु भएको छ? यो काममा चाहिँ एउटा हातेमालो, सहकार्य, एउटा पोजिटिभ प्रतिक्रिया के महसुस गर्नुभएको छ यो अभियानबाट?
हामी कम्युनिस्ट पार्टीका क्याडर भएको हुनाले हाम्रो विचार, राजनीति, उद्देश्य चाहिँ एउटा निश्चित अभियानमा अथवा भनौँ न निश्चित उसमा हामी समर्पित भएर लागेका छौँ। हामी त्यसलाई देखाउन भन्दा पनि त्यसको परिणाम आएर जनतालाई चाहिँ त्यसले सकारात्मक प्रभाव पारोस् भन्ने हाम्रो उद्देश्य हो। र हामीले गरेका कामहरूले बाहिरका मान्छेहरू अथवा अरू बाहिरका पार्टीहरू अनि जनताहरूलाई पनि सकारात्मक सन्देश पुगेको छ र पुग्नुपर्छ भन्ने लाग्छ। किनभने हामी जनताको विरुद्धको काम गरेका छैनौँ, हामी राष्ट्रघातको काम गरेका छैनौँ, हामी जनघातको काम गरेका छैनौँ, हामी दलाल अर्थतन्त्रले यो देशलाई जसरी खाइरहेको छ त्यसको विरुद्ध आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहेका छौँ र त्यसमा हामीले टेवा पुर्याउनलाई हामीले हाम्रा उत्पादनका कुराहरूलाई पनि निरन्तर रूपमा चाहिँ वृद्धि गरेर लगिरहेका छौँ भने हाम्रो कामलाई नराम्रो मान्नुपर्ने, आलोचना मान्नुपर्ने कारणै के छ र? त्यो केही पनि छैन भन्ने मलाई लाग्छ र हामीलाई आशा छ हामीले यो कामको अगुवाई गरेपछि अरू राजनीतिक पार्टी, अरू सामाजिक सङ्घ संस्थादेखि लिएर सिङ्गो देशका श्रमजीवी जनता नै हाम्रो कामलाई अनुसरण गर्दै हामी हातैमालो गरेर अगाडि जाने वातावरण यो देशमा छिट्टै बन्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
भनेको श्रमबाट तपाईँहरूले समाजलाई रूपान्तरण गर्न चाहनुहुन्छ, सिर्जना गर्न चाहनुहुन्छ।
हो, एकदम हामी श्रम, सिर्जना र विचार यो कुराकोलाई चाहिँ जोडेर अगाडि बढाउन चाहन्छौँ। त्यसो भयो भने साँच्चै नै हामीले खोजेको समाजवाद निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।